दर्शकवृन्द नमस्कार, हामी अहिले त्रिवी अन्तर्राष्ट्रिय खेल मैदान परिसरमा छौँ। यहाँ अहिले मैदानलाई सुसज्जित गराउने, सजाउने, आकार दिने काम भइरहेको छ। विशेष गरी मैदानमा रहेको घाँसहरू हटाउनलाई घाँस काट्ने मसिनको प्रयोग गरेर आकार दिने काम भइरहेको छ, जसले मैदानलाई सुन्दर पनि बनाइरहेको छ। विभिन्न मेसिनहरूको प्रयोग गरेर तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। हामीले एक हप्ता पहिला यहाँको रिपोर्टिङ गर्दा विभिन्न कामहरू भइसकेका थिए। त्यति बेला पनि डिजिटल स्कोर बोर्ड राख्ने कामदेखि लिएर ग्राउन्डको सेक्सनहरू छुट्याउने काम, विशेष गरी प्याराफिट बनाउने कामहरू भइरहेको थियो र अहिले थप काम चलिरहेको छ। विशेष गरी अहिले आज मूलत भइरहेको काममा यहाँ ग्राउन्डको ग्रासहरू काट्ने, लेभल मिलाउने र जुन मैदानमा खेल हुँदैछ त्यो मैदानलाई चाहिँ नयाँ स्वरूप र नयाँ आकार प्रदान गर्ने, जसले चाहिँ मैदानको स्वरूप राम्रो बनाउँछ, सुसज्जित बनाउने काम, मैदानलाई सजाउने काम भइरहेको छ। यहाँ तपाईँहरू ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ, विभिन्न ग्रास कटर मेसिनहरूको प्रयोग गरेर यहाँको घाँसको लेभलहरू मिलाउने काम भइरहेको छ। यो बाहेक पनि अन्य विभिन्न कामहरू भइरहेका छन्। प्याराफिटमा मान्छे बस्ने ठाउँ, दर्शकहरू बस्ने ठाउँ पनि राख्न सुरु गरिसकिएको छ। अन्य विभिन्न के के परिवर्तन भएको छ यो एक हप्ताको अवधिमा हामी तपाईँलाई यस भिडियो मार्फत देखाउनेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले त्रिवी मैदानको फेरिएको स्वरूप देखाउँदैछौँ। यसपालि तपाईँ मैदानमा आउँदै गर्दा, एनपिएलको म्याच हेर्न मैदानमा आउँदै गर्दा तपाईँहरूले सबैभन्दा ठुलो सरप्राइज तपाईँ त्यति बेला हुनुहुनेछ जब तपाईँहरूले यहाँको स्थायी प्याराफिट देख्नुहुनेछ। योभन्दा पहिले यसरी प्याराफिट टियुमा बनाइएको थिएन, तर अहिले भिभिआइपी र भिआइपीहरूको लागि अस्थायी रूपमा प्याराफिट बनाइएको छ। दर्शकवृन्द, यो अस्थायी प्याराफिटमा यस्तो किसिमको यो प्लास्टिकको यो कुर्सी यहाँ फिट गरिनेछ। त्यसपछि दर्शकहरू भिभिआइपी र भिआइपीहरू यहाँ बसेर खेलको रमाइलो लिन सक्नुहुनेछ। हामी यहाँ यो निर्माण हेरिरहनु भएका एकजनासँग कुराकानीको प्रयासमा छौँ, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन यो अस्थायी प्याराफिटको काम भइरहेको छ, अब लगभग कति दिनमा यो सकिँदैछ होला?
लगभग हामीले चाहिँ नि 5 दिनसम्म सकिन्छ।
अबको 5 दिनमा सकिन्छ।
5 दिनमा सकिन्छ।
कति योभन्दा अझै माथि हाइट जान्छ कि हाइट यति नै हुन्छ?
हाइट अब यति नै हो, यहीँसम्म मात्रै हो।
हाइट यति नै हुन्छ। लगभग कतिजना दर्शकहरू अट्ने क्षमताको बन्दैछ यो?
क्षमता चाहिँ नि हामीले चाहिँ अहिले अनुमानित 1100को गरेको।
1100 जना चाहिँ प्याराफिटमा बसेर हेर्न पाउनुहुन्छ।
प्यारो हजुर।
यो अब यो रङरोगन हुन्छ, यसलाई कुर्सीहरू कसरी राख्नुहुन्छ?
कुर्सीहरू यसैमा चाहिँ नि एट्याच गरेर राखिन्छ हामीले है। फिक्स। तपाईँ रङ रोगन चाहिँ नि पाइपहरू देखिएकोमा हुन्छ।
हजुर, पाइपहरू यसरी नै देखिन्छ? यसरी नै देखिन्छ पाइपहरू?
पछाडिबाट देखिन्छ, अगाडिबाट चाहिँ नि देखिँदैन, कुर्सीले छेकिन्छ सबै।
अगाडिबाट चाहिँ देखिँदैन।
ए पछाडि मात्रै हो देखिने।
जस्तो यो एनपिएलको लागि मात्रै बनिरहेछ कि यसपछि पनि यो यथावत रहन्छ कि के छ?
यो अब हामीले चाहिँ नि लगानी गरेको होइन, खासमा चाहिँ नि एनपिएल नै हो। अहिले यो कुर्सीहरू यो अरू मेटेरियल चाहिँ नि हाम्रै नै हो। यो हामीले पनि अहिले चाहिँ नि नौलो तरिका भनौँ, हामीले पनि यो नयाँ फिट गर्दैछौँ। योभन्दा पहिला हाम्रो चाहिँ नि यथावत नै जस्तो यो फट्टाहरू थियो, फलेकहरू यसरी नै प्लाइ र फलेक बिछाएर नै बनाइराखेको थियौँ।
यो यसरी नै रहन्छ भनेपछि एनपिएल सकिसकेपछि पनि?
एनपिएल सकिएपछि त उहाँले के भन्नुहुन्छ, अब खोल्नुहोस् भने खोल्नु पऱ्यो कि अब चाहिँ नि यहीँ राख्नुहोस् भन्यो भने राख्नु नि पऱ्यो।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी अहिले चोभार इन्डमा, त्रिवी क्रिकेट मैदानको चोभार इन्डको दिशातर्फ छौँ, जहाँ विशेष गरी अत्याधिक भिड हुने ठाउँ पनि हो यो। खेल हुँदा दर्शक दीर्घाले अत्याधिक रुचाउने, बस्न रुचाउने ठाउँ योमा यो पर्छ। विशेष गरी यसपालि जोनहरू छुट्याइसकेपछि यसलाई यो भागलाई एउटा जोन बनाइएको छ। त्यसपछि अरू बाँकी 3वटा जोनहरू छन् यहाँ। तपाईँहरूले पनि यदि टिकट लिन चाहनुभयो भने, यो ठाउँको टिकट पाउनुभयो भने तपाईँलाई खेल हेर्न अरू ठाउँभन्दा केही सहज हुनेछ। यो ठाउँमा पहिले मान्छेहरू सुरुमा आएर यहीँ बस्न पाउँथे भने अब चाहिँ यसपालिबाट चाहिँ जोनहरू छुट्टिएका कारण सोही यो ठाउँको गेट यहाँनिर छ। यो ठाउँको गेटबाट नै छिरेर यहाँको टिकट काटेर सर्वप्रथम यहाँ बसेर खेल हेर्नुपर्नेछ। विभिन्न इमोसनहरू जोडिएका हुन्छन् यहाँ फ्यान्सको। योभन्दा पहिले फ्यान्सहरू त्यहाँबाट खेलाडीहरूसँग वार्तालाप गर्ने, अलिकति कुराकानी गर्ने, अटोग्राफहरू लिने, सिग्नेचरहरू लिने काम हुन्थ्यो भने अब यो बार माथि सरेका कारण अब यो सो भने सम्भव हुने छैन। तर खेलको मजा लिनका लागि सबैभन्दा उपयुक्त त्रिवी क्रिकेट मैदानमा कुनै ठाउँ छ भने त्यो यही नै हो दर्शकवृन्द।
टियूको फेरिएको स्वरूप के के परिवर्तन भइरहेको छ त अब केही दिनमा एनपिएल हुने टियु अन्तर्राष्ट्रिय मैदानमा हामी तपाईँलाई देखाउँदैछौँ। यो परिवर्तन तपाईँलाई देखाउँदै गर्दा जुन यहाँ पहिला भिआइपी हुने गर्थ्यो, अहिले यो ठाउँ जहाँ अहिले म ठ्याक्कै छु यो ठाउँलाई चाहिँ अहिले मिडिया बक्स भनेर तोकिएको छ। यहाँ सम्भवतः मिडियाहरूका मान्छेहरू बस्नुहुनेछ, मिडियाहरूका मिडिया पर्सनहरू बस्नुहुनेछ। यो ठाउँलाई पहिला भिआइपीहरूले खेल हेर्नको लागि प्रयोग गरिने भए पनि अहिले भिआइपीका लागि योभन्दा उतापट्टि त्यहाँ प्यारापिट, अस्थायी प्यारापिट बनाएर ठाउँ छुट्याइएको छ भने यो ठाउँलाई चाहिँ मिडियाको लागि भनेर राखिएको छ। दर्शकबिन, हामी अहिले तपाईँहरूलाई टियूको फेरिएको स्वरूपको बारेमा देखाउँदैछौँ। तपाईँहरूलाई जानकारी छ या छैन, अहिले टियुले दर्शक दीर्घामा विभिन्न जोनहरू छुट्याएको छ, चारवटा जोनहरू छुट्याएको छ र प्रत्येक जोनमा प्रत्येक जोन प्रवेश गर्न सोही जोनको गेटबाट मात्र प्रवेश गर्न मिल्ने गरी सो बनाएको थियो र प्रत्येक जोनमा शौचालयको व्यवस्था गर्ने भनेको थियो। सोही अन्तर्गत यहाँ यो शौचालय बन्ने काम, शौचालय निर्माणको काम भइरहेको छ। यो अस्थायी शौचालय, सम्भवतः अस्थायी शौचालय बनाउनको लागि यो यहाँको यो रङ्गशालाको भित्ता फुटाएर यहाँबाट चाहिँ त्यो शौचालयमा छिर्ने ठाउँ बनाउँदैछ क्यानले, हामीले पाएको जानकारी अनुसार।